रक्षक नै भक्षक भइदिए पछाडि कसको के नै लाग्छ र सारा नेपाली र सर्वसाधारणले विश्वासको पात्रो मान्नेका नेपाल प्रहरीबाटै यस्तो किसिमको हरकत र गतिविधि र यस्तो किसिमको घटनालाई अन्जाम दिइन्छ भने अब नेपाली जनता र सर्वसाधारणले को माथि विश्वास गर्ने, को माथि न्याय माग्न जाने? रक्षक नै भक्षक भइदिए पछाडि अहिले यो घटनाहरू सार्वजनिक भएको छ र यो घटनाले निकै नै अहिले तातिएको छ र रक्षक नै भक्षक बनेका छन् र हुनाहार नेपाली कलिला युवा 22 वर्षका एक युवाको हिरासतभित्रै रहस्यमय तरिकाले मृत्यु भएको छ। हुनाहार नेपाली युवाको यसरी प्रहरी हिरासतमा शङ्कास्पद तरिकाले उनको निधन हुनुमा निकै नै शङ्का अथवा उपशङ्का उब्जिएको छ र प्रहरीकै हिरासतभित्र यसरी नेपाली युवाको मृत्यु हुनु र निधन हुनु भनेको यो धेरै नै ठुलो दुर्घटना अथवा धेरै नै यो भयानक घटना हो र यो धेरै नै शङ्कास्पद घटना हो। प्रहरीलाई पनि कानुनी दायरामा ल्याउन र प्रहरीको पनि त्यहाँ निकै ठुलो कमजोरी अथवा प्रहरीकै संलग्नतामा त्यो घटनालाई अन्जाम दिएको जस्तो देखिन्छ। अब सर्वसाधारण र नेपाली जनताले को माथि विश्वास गर्ने र कोसँग न्याय माग्ने र कोसँग सुरक्षाको अनुभूति गर्न पाउने, किनभने रक्षक नै भक्षक भनिदिए पछाडि प्रहरीबाट यस्तो किसिमको हरकत भइसके पछाडि आफ्नो घटनाहरू र आफ्नो दुखेसो र समस्याहरू कसको सामु पोख्ने भन्ने कुराहरू जनताहरूमा अहिले धेरै नै चिन्ताको विषय बनेको छ। र यो घटना सिन्धुलीको हो र सिन्धुलीको सुनकोशी गाउँपालिका वडा नम्बर 7 को घटना हो। एकजना किशोर जसको नाम हो श्रीकृष्ण विक जुन छन् त्यो व्यक्तिको यो घटना हो र उनको सिन्धुली सुनकोशी गाउँपालिका 3 मा उनी बसोबास गर्दै आएका थिए र उनले केही महिना अगाडि एउटा स्त्रीसँग अन्तर्जातीय प्रेम विवाह गरेका थिए र अन्तर्जातीय प्रेम विवाहकै कारणले गर्दाखेरि आज उनले आफ्नो ज्यान गुमाउनु परेको हो र अन्तर्जातीय प्रेम विवाहकै कारणले गर्दाखेरि केटी पक्षले उनी विरुद्ध प्रहरीमा जबरजस्ती करनी अथवा जबरजस्ती बलात्कार सम्बन्धित मुद्दा दायर गरेर श्रीकृष्ण विकलाई प्रहरीले पक्राउ गरेर हिरासतमा लान्छ। तर हिरासतमा राखेर त्यही दिन राति उनी मृतक भेटिन्छन् अथवा हिरासतभित्रै उनी मृतक भेटिन्छन् र उनको घाँटीमा विभिन्न किसिमका डोरीले बाँधेर उनको हत्या गरेको जस्तो त्यहाँ देखिएको छ। तर प्रहरीका अनुसार उनी बाथरुममा आफ्नै सर्टले झुन्डिएको अवस्थामा फेला परेको भनेर जानकारी गराएको छ। तर एकै रातमा त्यसरी श्रीकृष्ण विकले त्यसो आफ्नै हत्या आफै गर्न सक्दैन भनेर परिवारले जनाएको छ। र यो प्रहरीकै मिलेमत्तमा अथवा केटी पक्षले प्रहरीलाई केही कुराहरू दिएर यस्तो घटना गराएको भन्ने आशंका पैदा भएको छ र दलितमाथिको यो ठुलो अन्याय र ठुलो यो दलितमाथिको प्रहार हो। र त्यस कारणले गर्दाखेरि अहिलेका वर्तमान सांसद खगेन्द्र सुनार जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुन् र यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका रिमा विश्वकर्मा जुन सांसद छन् उनीहरूले यो घटनालाई छानबिन गरेर दोषीलाई कडा कारबाहीको दायरामा ल्याउनुको निम्ति माग गरेका छन् र प्रधानमन्त्री समक्ष र रवि लामिछाने समक्ष यो कुराहरू यो घटनाको बारेमा उनीहरूले बताएका छन्। र अब प्रधानमन्त्री बालेन शाहले पनि यो घटनालाई छानबिन समिति बनाएर उच्चस्तरीय छानबिन समिति बनाएर छलफल गर्ने भएका छन् अथवा छानबिन गर्ने भएका छन् र दोषीलाई कडाभन्दा कडा कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। र खगेन्द्र सुनारले भने कुनै पनि किसिमले हत्यारा अथवा दोषीहरूलाई छुट हुँदैन र उनीहरूलाई कानुनी दायरामा ल्याएर उनीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ, किनभने दलितमाथि वर्षौँदेखि यसरी विभिन्न किसिमका अराजकहरू, हत्या, हिंसा र पेलान्त व्यवहार भइरहेको छ भनेर खगेन्द्र सुनारले भनेका छन्, जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुन्। र खगेन्द्र सुनारले भने र श्रीकृष्ण विक जुन छन् आफैले हत्या गरेको होइन, प्रहरी हिरासतमा उनको हत्या भएको हो र यो प्रहरीको संलग्नतामा भएको हो। त्यस कारणले गर्दाखेरि सत्य तथ्य छानबिन गरेर त्यहाँका सिडिओ र त्यहाँका जुन प्रहरी प्रमुख छन् उनीहरूलाई पनि कानुनी दायरामा ल्याएर उनीहरूमा पनि छानबिन भएर उनीहरू पनि मिलेमत हुन सकेको हुनसक्छ। त्यसकारण उनीहरूलाई पनि छानबिनको दायरामा ल्याएर सत्य तथ्य छानबिन भएर दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। अन्तर्जातीय प्रेम विवाहकै कारण यसरी ज्यान गुमाउनु भनेको धेरै दुर्भाग्य कुरा हो र यसरी अहिले 21औं शताब्दीमा पनि यसरी जातीय विभेद गर्नु, जातीय हत्या हिंसा गर्नु भनेको यो धेरै दुःखको कुरा हो। त्यस कारणले गर्दाखेरि खगेन्द्र सुनारले भनेका छन् कि दोषी उम्किनु हुँदैन, जुनसुकै हालतमा पनि, चाहे प्रहरीबाट होस्, चाहे सिडिओबाट होस्, चाहे जुनसुकै पक्षबाट होस्, दोषी उम्किनु हुँदैन, दोषीलाई कडा कारबाही गर्नुपर्छ। जुन श्रीकृष्ण विक थिए उनी वर्ष 22 का थिए, उनी ट्याक्सी चालक ड्राइभर थिए र उनी भाडामा बस्दै आएका थिए सिन्धुलीमा र सिन्धुलीमा बस्दै आएको कारणले गर्दाखेरि त्यही छेउमा ती महिला पनि अथवा ती किशोरी पनि बस्थिन् र उनीहरूको ती प्रेम सम्बन्ध भएको थियो र प्रेम सम्बन्ध भएर उनीहरूले अन्तर्जातीय विवाह गरेका थिए र विवाहको केही दिनमा केटी पक्षले उनीमाथि मुद्दा दायर गरेको थियो र प्रहरीले उनलाई जुन श्रीकृष्ण विकलाई पक्राउ गरेको थियो र हिरासतमा लगेर त्यही रात उनको शङ्कास्पद मृत्यु भएको थियो। र यस्तो किसिमको घटना भनेको प्रहरी चौकीमा हुनु भनेको धेरै दुःखको कुरा हो। त्यस कारणले गर्दाखेरि त्यहाँ जति पनि प्रहरी सङ्गठनहरू छन्, प्रहरी कार्यालय अथवा हिरासतमा जति पनि प्रहरी छन्, सबै कानुनी दायरामा ल्याएर उनीहरूलाई कडाभन्दा कडा कारबाहीको आवश्यक छ। किनभने अन्तर्जातीय विवाहकै कारणले यसरी प्रहरीको मिलेमत्तमा शङ्कास्पद हत्या गर्नु भनेको यो धेरै नै दुःखको कुरा हो। त्यसकारण नेपाल सरकारले यसमा निकै ठुलो कदम र निकै ठुलो पाइला चाल्नुपर्छ र दोषीलाई कसैलाई पनि छाड्नु हुँदैन, किनभने यो जेनजी सरकारले समर्थन गरेको सरकार हो, त्यो सरकार हो र सरकार बनेको हो। त्यस कारणले गर्दाखेरि चाहे दलित होस् चाहे जुनसुकै जाति क्षेत्र वर्गको होस्, सबैले न्यायको प्रतिपूर्ति पाउनुपर्छ र नेपाल प्रहरीलाई पनि कडा शासनमा राख्न आवश्यक छ।